त्यो बुक तपाईँले आजभोलि वाइफाई जोसँग पनि छ होइन, तपाईँले जहाँ गुगलमा युट्युबमा वा जसरी पनि तपाईँले लिन सक्नुहुन्छ मोटिभेसनल भिडियो। र म शिव खेराको बुकबाट केही इक्जाम्पलहरू जुन मैले लेटेस्ट केही दिनमा पढिरहेको थिएँ म त्यो तपाईँलाई बताउन गइरहेको छु। इक्जाम्पल नम्बर 1 के छ भन्दाखेरि एउटा चिलको अन्डाको कथा छ। चिल थाहा छ नि सबैलाई, इगल। एउटा गाउँमा गरिब किसान बस्थ्यो। त्यो किसान चाहिँ उसले चाहिँ जङ्गलमा अर्को घरको लागि जस्तै केही पैसा लिएर घाँसी थियो। ऊ किसान खेतबारीमा काम पनि गर्थ्यो र उनीहरूको धनी मान्छेहरू पहिलाको अब गाउँघरतिर मुखिया भन्ने इधर उधर के के थियो, त्यसको लागि चाहिँ उसले पैसा लिएर उनीहरूको लागि काम गर्थ्यो किसानले। त्यसो एक दिनको कुरा, किसान घाँस काट्दा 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 एकदमै अप्ठ्यारो भिरमा पुगेछ। त्यो भिरमा एउटा इगलको उसले चाहिँ नेस्ट देख्यो होइन, एउटा इगलको नेस्ट, त्यो चिलको के अरे गुड देख्यो, गुड नेस्ट देखेपछि त्यहाँ इगलले चाहिँ पहिलो दिनमै एउटा अन्डा पारेको उसले भेटाएछ। एक त्यस पछाडि उसले सोचेछ कि यो अन्डालाई लगेर घरमा मेरो बाउले पनि दुई चारवटा अन्डा पारेको छ, त्यो अन्डालाई त्योसँग राखिदिएपछि के हुँदो रहेछ त होइन। तपाईँले फिजिक्स केमिस्ट्रीमा के एक्सपेरिमेन्ट गर्नुभयो, ऊ किसानले चाहिँ त्यसरी एक्सपेरिमेन्ट गर्नु लाग्नुभयो आफ्नो आफ्नो ठाउँबाट कसरी एक्सपेरिमेन्ट गर्ने। त्यसरी उहाँले लिएर त्यो अन्डालाई चाहिँ माउसँग मिसाइदिनु भयो। माउको अन्डा त साइजमा सानो थियो, इगलको अन्डा केही ठुलो थियो, तर माउले थाहा पाएन र कोरल्यो। केही समयपछि त्यहाँबाट चल्लाहरू निस्कियो। माउको चल्लाहरू सबै यो एकै किसिमको थियो, तर चिलको कस्तो थियो, चिलको फरक थियो होइन। त्यस पछाडि जब उसको सङ्गत माउको चल्लाहरूसँग गयो, माउले भनिरहेको थियो कि बाबुहरू हामी यो पृथ्वीमा सङ्घर्ष गर्नको लागि यसरी यसरी खोस्रिनुपर्छ। माउले कसरी खोस्रिन्छ मैले गरेर देखाउनुपर्छ र तपाईँलाई पर्दैन। माउले कसरी खोस्रिन्छ त्यसरी आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ यसरी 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 भनेर चारो खोज्ने उसले आइडिया सिकायो। अनि त्यस पछाडि तर एक दिन त्यो चिलले आफ्नो त्यो जुन आकाशमा उडिरहेको अरू चिलहरूलाई जब देख्छ उसले आफ्नो पुर्खाहरू जस्तै साथीहरू मानौँ भनौँ। त्यस पछाडि उसले माउलाई सोध्यो, आमा आमा, उसले त आमा माउलाई मान्थ्यो नि त, अनि आमा आमा किन उनीहरू त्यति माथि उडिरहेछन्, को हुन् के हुन् अलिकति विस्तृत बताइदिउँ न भने ऊ अलिक जिज्ञासु टाइपको रहेछ क्या चिलको बच्चा। त्यस पछाडि माउले भन्यो कि बाबु हामी त माउ हो, हामी यसरी चिल जस्तो त्यो आकाशमा उड्ने चरा चिल हो, त्यसरी हामी कदापि पनि उड्न सक्दैनौँ, तिनीहरूको पहिलादेखि जन्मजात क्यारेक्टर नै उड्ने हो, तर हामी त्यसरी उड्न सक्दैनौँ भनेर। त्यस पछाडि त्यो चिलको दिमागमा के भयो थाहा छ, म एउटा माउको बच्चा हो, म उड्न सक्दिनँ, मैले उड्न हुँदैन। र त्यो कन्सेप्ट जब उसको दिमागमा गयो त्यस पछाडि न उसले कहिले उड्ने प्रयास गर्यो न केही गर्यो, सिर्फ ऊ उड्नको लागि जन्मिएको एउटा चिलको बच्चा के भयो, माउको चल्लाहरूसँग खोस्रिएर केही दिनमै स्ट्रगल फर एक्जिस्टेन्स होइन, बायोलोजी धेरैले पढ्नुभएको छ, पहिला स्ट्रगल फर एक्जिस्टेन्स पढ्नुभएको छ, उसले त्यसरी सर्भाइभ गर्न सकेन। ऊ त उड्नको लागि जन्मिएको थियो, तर उसलाई जबरजस्ती घर्सन लगाइयो जमिनमा। त्यस पछाडि केही दिनपछि त्यो चिलको बच्चा मऱ्यो। तपाईँहरूले पनि यहीबाट के बुझ्न जरुरी हुन्छ भन्दाखेरि बुवा आमा समाजलाई देखाउनको लागि कुनै सब्जेक्टमा तपाईँ घसिरहनु भएको छ भने अब हेर्नु है, केही दिनपछि तपाईँ पनि फिनिस हुन सक्नुहुन्छ। आफ्नो सपनालाई पुरा गर्नको लागि तपाईँ खास जन्मेको के का लागि हो? मैले एभरेज एउटा औसत मान्छेको कुरा गरिरहेको छैन, म के बबाल के लेजेन्डरी कुराहरू गर्नको लागि भनिरहेको छु। मलाई तपाईँहरूलाई केही भन्न छैन, यदि 10-4 गएर अफिस गरेर केही पैसामा तपाईँ आफ्नो जीवन बिहान आयो होइन, घरमा आयो, खाना खायो, फेरि अफिस गयो, फेरि फर्क्यो, दिनचर्या त्यसरी नै बिताउनुहुन्छ र आफ्नो जिन्दगी गुमनाम बिताउनुहुन्छ भने मलाई तपाईँहरूलाई भन्न केही छैन। किन भन्दाखेरि लेजेन्डरी र अलिकति फरक र महान सोच भएका मान्छेहरू केही केही मात्र हुन्छन्। किन भन्दा यहाँ अरबौँ मान्छेहरूमध्ये सबैले त्यस्तै गरिदियो भने त महत्त्व कसको हुन्छ भन्नु त। अहिले म यहाँ मोटिभेसनल स्पिच दिइरहेको छु, तपाईँहरू सबै म पनि मोटिभेसनल स्पिच दिन्छु भने कस्तो हुन्छ, मजै आउँदैन नि। मेरो भ्यालु के? कोही गीत गाइरहेछ अनि सबै तपाईँहरू ए म पनि गीत गाउँछु भन्यो भने के भयो, गीत गाउने भ्यालु हुन्छ? हुँदैन। त्यही भएर आफ्नो आफ्नो फिल्डको तपाईँहरू हिरो बन्नुहोस्, त्यही नै छ। अनि अर्को कुरा के भन्दाखेरि तपाईँ धेरैजसो हाम्रो समाजको मान्छेहरूले चाहिँ ठुलो सपनाहरू चाहिँ नदेख्ने भन्छन् क्या। किन भन्दाखेरि उनीहरूको भिजन, कन्सेप्ट, टार्गेट, मिसन नै पहिला सानो सङ्कुचित सोचमा उनीहरूले आफ्नो जिन्दगी बिताइसकेका हुन्छन् र त्यही भएर उनीहरूले चाहिँ ठुलो ठुलो सपनाहरू चाहिँ देख्नै दिँदैनन्। एउटा म नाम चाहिँ तोक्न चाहन्न, एकजना सांसद नै हो उहाँ अङ्कल, उहाँले भन्नुभएको थियो कि मलाई उहाँले आफ्नो कथा सुनाउनु भयो, उहाँको बुवा चाहिँ गाउँमा गरिब किसान आमा बुवाहरू चाहिँ, अनि उहाँले भन्नुभयो कि अनि त्यस पछाडि मेरो लाइफ स्टोरी हल्का सुन्ने भयो भन्नुभयो। अनि त्यसमा सुन्यौँ, उहाँले के भन्नु भन्दाखेरि उहाँको बुवाले चाहिँ के भन्नुभएछ भन्दाखेरि बाबु हामीसँग पैसा छैन, पावर छैन, न मान्छे चिनेको छ, हामीले राजनीतिमा जानु हुँदैन भन्नुभएछ क्या। तर बाहिर गयो, उहाँको मेहनत परिश्रम सबै मान्छेहरूलाई आफ्नो जे होस् राम्रो कुराहरू भन्दै गएर समाजसेवा गर्दै गएर आज उहाँ बाहिर सांसद हुनुहुन्छ। अनि फेरि उहाँ सांसद भएर घरमा फर्किनु भयो। अनि बुवालाई भन्नुभयो, बुवा तपाईँले कुनै दिन त बाबु हामीसँग पैसा छैन, पावर छैन, हामीसँग चिन्जान छैन, लिङ्केज छैन, हामी कसरी अथवा नेता बन्न सक्छौँ अथवा कसरी राम्रो ठाउँमा पुग्न सक्छौँ भनेर भन्नुभएको थियो। आज म त भएर देखाएँ त बुवा भन्नुभयो। अनि बुवाले के गर्नुभयो रियाक्सन थाहा छ तपाईँलाई? Did you know? बुवाले तप तप आँखाबाट आँसु झार्नुभयो। के आँसु झार्नुभयो उहाँले? दुःखको आँसु झार्नुभयो कि हर्ष आँसु झार्नुभयो? Can you guess? कोही छ गेस गर्ने? बुवाले भन्नुभयो कि, बुवाले के भन्नुभयो भन्दाखेरिमा, बाबु मैले तेरो बुबालोको लागि भने होइन, मलाई खुसी छ आफ्नो छोरा सांसद भएको कसलाई खुसी लाग्दैन, सम्पूर्ण जिल्लाको नेतृत्व र प्रतिनिधित्व गरेर सांसद भएको हो, कसलाई खुसी लाग्दैन? अवश्य खुसी लाग्छ। तर बुवाले भन्नुभयो कि बाबु मेरो सोच्ने शक्ति नै त्यहीँसम्म थियो कि हामीले जस्तै हाम्रो पावर पैसा यताउता लिङ्केज छैन भने हामी केही गर्न सक्दैनौँ भन्ने मेरो कन्सेप्ट नै त्यहीँसम्म थियो। त छोरा म तिमीलाई कसरी महान कन्सेप्ट दिन सक्छु भन्नुभयो क्या। In similar fashion, in similar way, in similar style and similar design. तपाईँले पनि तपाईँको बुवा आमाहरूले तपाईँले के अलि फरक काम गर्दै हुनुहुन्छ भनेपछि बाबु तैँले सक्दैनस्, तैँले सक्छस् र कस्ता कस्ता त सक्दैनन्, त गयोस् र कस्ता कस्ता भनेको हुन्। कुनै दिन तिनीहरू पनि हामीहरू जस्तै स्टेजबाट अगाडि बढेका मान्छे हुन्। के थाहा भोलि तपाईँहरू यहाँबाट निस्किने मन्त्री प्रधानमन्त्री हुन सक्नुहुन्छ होइन? त्यो भएको कारणले गर्दाखेरि तपाईँ आफूलाई कहिले पनि कमजोर नठान्नुहोस्। जब तपाईँ निराश हार, तपाईँलाई जब त्यो एकदमै दुःखद अवस्था हुन्छ नि, त्यति बेला सबैभन्दा तपाईँले सम्हाल्नुपर्ने अवस्था नै त्यही हो। किन भन्दा म सफल छु भने मेरो हाई हाई छ भने त जो पनि मेरो पछाडि लाग्छ नि होइन? तर जब तपाईँले एक्लो महसुस गर्नुमा आउँछ, केही हार्नुमा आउँछ, मान्छेले भन्छन् असफल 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 असफल, अनि लास्टमा सफल भएको मान्छेहरू धेरै छन् भन्छन्। हामी अर्को कुरा गर्न मन पराउँछौँ, तर जब हामी असफल हुन्छौँ त्यति बेला हामी उठ्छौँ कि उठ्दैनौँ? That's the point to be noted. तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ असफल भएको बेला आफूलाई सम्हाल्न सक्नुहुन्न भने कसरी अरूको मात्र खाली जीवनीहरू पढेर के प्रगति गर्न सक्नुहुन्छ? असफल भएकै बेला हो तपाईँले आफूले आफूलाई सम्हाल्ने, अघि पछि त तपाईँको अगाडि थुप्रो मासुहरूको सम्मान भइहाल्छ नि। त्यो भएको कारणले गर्दा तपाईँ एकपटक असफल हुनुभयो, दुई पटक हुनुभयो, तिन पटक हुनुभयो, तर कन्टिन्युटी दिनुहोस् होइन आफ्नो ड्रिममा, आफ्नो प्यासनमा, सपनामा। धेरै जसो मान्छेहरू आजभोलि किन डिप्रेसनमा छन् थाहा छ तपाईँहरूलाई? उनीहरू आफ्नो रहरको भन्दा पनि लहरको पछाडि लागिरहेछन्। फलानुले के गर्यो, फलानुले के गर्यो, ए फलानुको छोराले आइएससी पढ्यो, मैले मेरो छोराको कम जिपिए आए पनि पढाएन भने त लाज हुन्छ। एकजना मेरो साथीले भन्दै थियो, मैले उसलाई पहिला सजेसन दिएँ, साथी तिमी आइएससी नपढ भने, तर उसले भन्यो कि होइन मेरो त अब ड्याडी डक्टर हुनुहुन्छ, अब पैसा पनि प्रशस्त छ, सिर्फ नामको लागि पनि पढ्दै छोरा भन्नुहुन्छ, पास फेलको मतलब छैन भने। बाहिर ऊ साथी खै आजसम्म पनि ब्याग दिँदैछ कि भन्ने लागिरहेको मलाई। सोच्नुहोस् तपाईँ, सोच्नुहोस्, तपाईँको खुबी केमा छ, क्षमता केमा छ, दक्षता केमा छ? तपाईँको खुबी, क्षमता, दक्षतालाई अहिले तपाईँले निखार्नु भएन, सम्पूर्ण विश्वको सामु ल्याउनु भएन भने तपाईँको त्यो अन्तिम जिन्दगीको अन्तिम पल चितामा तपाईँको लास पट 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 बलिरहेको बेला तपाईँहरूको सपनाहरू पनि त्यति बेला पट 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 बल्नेछन्, तपाईँलाई कसैले चिन्दैन। तपाईँले केही फरक र पृथक गर्नको लागि चाहिँ अवश्य पनि तपाईँले आफ्नो ड्रिमहरूलाई फलो गर्नुपर्छ। सुरुवाती स्टेजहरूमा गाह्रो हुनसक्छ, मलाई पनि गाह्रो भएको थियो सुरुवाती स्टेजहरूमा। 12-15वटा स्कुलमा काठमाडौँमा मोटिभेसन गरियो, त्यस पछाडि कसैले पनि विश्वास गर्नु भएन, बाबु तिम्रो ब्याकग्राउन्ड के, के मोटिभेसन दिन्छौ? मैले उहाँहरूको कुरालाई निरन्तर ट्याकल र फेस गरिरहेँ, म यसरी दिन्छु यसरी दिन्छु, मसँग यो प्लान र भिजन छ, तपाईँहरूले मलाई अवसर मात्रै दिनु भन्नुभयो। त्यस पछाडि उहाँले भन्नुभयो कि बाबु तिमी एक दिन अवश्य सफल हुन्छौ, तिम्रो बोलीमा दम छ भन्नुभयो। अनि त्यस पछाडि प्रोग्रामहरू गर्न दिनुभएको थियो क्या। कसैले पनि तपाईँलाई सजिलो अवसर दिँदैन। घरमा बसेर मजाले म ट्यालेन्ट मान्छे हो, किन हो मलाई त अवसर खोज्न न कोही आउँछ न कोही आउँछ भनेर बस्नु भने सडेर मर्नुहुन्छ। Come on, let's cheer, come बाहिर, घरबाट बाहिर आउनुहोस्, अलिकति के गर्नुहोस्, बवाल गर्नुहोस्, समाजको लागि गर्नुहोस्, देशको लागि गर्नुहोस्। आफ्नो लागि त एउटा सिर्फ कुकुरले पनि सोध्छ, आफ्नो जिन्दगी यस आराममा बिताएर केही हुनेवाला छैन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न गइरहेको छु, बाहिर तपाईँ जे गर्नुहुन्छ सिर्फ आफ्नो प्यासनको लागि गर्नुहोस्, आफ्नो ड्रिमको लागि गर्नुहोस्, समाजको लागि गर्नुहोस्, देशको लागि गर्नुहोस्। एक दिन तपाईँ नै हो महान बन्ने, तपाईँको सोचले महान बनाउने हो। मैले के लगाएको छु, एउटा यो टी सर्ट लगाएको छु, यो प्यान्ट लगाएको छु, यसले फरक पार्दैन, फरक त त्यो पार्छ, मेरो सोचले पार्छ। मलाई रोक्ने र अगाडि बढ्न नदिने भनेको मेरो सोचले हो। तपाईँहरू यहाँभरिमा सफल हुने मान्छे खै हात उठाउनुहोस् त, जीवनमा सफल हुन चाहने को को हुनुहुन्छ? हेरौँ ल, हात उठाउन गाह्रो मान्नुभयो, अब कसरी सफल हुनुहुन्छ त तपाईँहरू? केही गर्न पनि तपाईँ लजाइरहनु भएको छ क्या, लुकेर चाहिँ कसैको काँक्रा चोर्न रमाइलो मान्ने, तर राम्रो कुरामा चाहिँ तपाईँहरू किन पछाडि पर्ने? सफल हुने मान्छेले ल एकपल्ट चियर म जित्न चाहन्छु भन्नुहोस् त, ल हात उठाएर ल म जित्न चाहन्छु भन्नुहोस् त, म जित्न चाहन्छु, मेरो जीवनको हिरो म नै हो, मैले केही बबाल गर्नुपर्छ, फरक गर्नुपर्छ, देशको लागि गर्नुपर्छ, समाजको लागि गर्नुपर्छ।
म समयको व्यस्तताको कारण म आफ्नो स्पिच छोडाउन जाँदैछु। सम्पूर्णलाई म जाँदा जाँदै के भन्न चाहन्छु भनेपछि सबैभन्दा ठुलो कुरा भनेको तपाईँको सोच हो। कुनै दिन महात्मा गान्धीले पनि एक्लैले उनको विचारले भारतबाट ब्रिटिसहरू भागेका थिए, थाहा छ नि तपाईँलाई। नेल्सन मण्डेला, उनले पनि रिभोल्युसनहरू चेन्जेसहरू ल्याएको थिए। त्यस्तै गरी किन धेरै टाढा जाने, नेपालमा पनि रिभोल्युसन र चेन्जेसहरू धेरै भएको छन्, जो चार पाँचजनाहरूको मिलेर साथीहरू मिलेर एउटा विचारले ल्याएका हुन्। विचारले मान्छेहरूलाई प्रयोग गर्ने हो। तपाईँले बलले कतिजनालाई गर्नुहुन्छ, 10 जनालाई पिट्नु होला, कसले टेर्छ तपाईँले? म पनि यो स्टेजसम्म आइपुग्दा धेरै सङ्घर्षहरू गरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि सङ्घर्ष गर्नुहोस्, आफ्नो प्यासनमा र ड्रिमलाई फलो गर्नु। One day you will be a great person. Thank you very much. Thank you all. नमस्ते।
माने राजा माने, क्या थियो कि बाबा बाबा, मलाई बल्ल थाहा भयो म भर्खर जन्मिँदै रहेछु भनेर। भन्नुभयो होला जन्मिँदै गरे मान्छे हस्पिटल हुनुपर्ने कहाँ यहाँबाट भयो भनेर। सोच, सृजनशीलता, लगनशीलता र।